जे होस्, हाम्रा प्रभु येशू ख्रीष्ट संसारमा मानव रूप धारण गरेर जन्मनु भएको, शरीरमा आउनुभएको, त्यसको सम्झनामा गरिने, तपाईँ र मैले त्यसको सम्झनामा गरिने त्यो दिनलाई चाहिँ अनि उत्सव मनाउने दिनलाई चाहिँ क्रिसमस भनेर भनिन्छ। यो हामीले येशू ख्रीष्ट जन्मनु भएको दिन भन्दा पनि येशू ख्रीष्ट जन्मनु भएकोमा चाहिँ तपाईँ र मैले खुसी मनाउने र त्यसको लागि चाहिँ तपाईँहरूले उत्सव नगर्ने मान्छे समस्यामा पर्छन् र उनीहरूले विरोधको सामना गर्नुपर्छ भन्ने कुरा चाहिँ मत्तीको सुसमाचारले बताउँछ। यदि हामी प्रभुका जनहरू, प्रभुलाई पाएका व्यक्तित्वहरू र प्रभुलाई पाएका व्यक्तिहरू सधैँ हाम्रो जीवनमा प्रभुको महिमा हुनुपर्दछ। चाहे तपाईँ र मैले खाना पाऊँ, चाहे खाना नपाऊँ, चाहे लाउन पाऊँ, चाहे लाउन नपाऊँ, चाहे दुःख कष्ट जस्तो सुकै अवस्था भए पनि तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा हुनुपर्दछ। हेर, हेर, प्रभुको आगमनमा स्वर्ग र पृथ्वीले रमाहट गर्दछ। आज मीकाले रमाहट गरून्, किनभने तिनले यी दिनको भविष्यवाणी गरे। आज यर्मियाले रमाहट गरून्, किनभने तिनले यो दिनको भविष्यवाणी गरे। दानियलले दर्शनमा देखेका प्राचीनले बालक भएर जन्म लिनुभयो। पुत्र, तपाईँले हामीलाई आफ्नो जन्मद्वारा स्वतन्त्र गराउनुभयो, हामीमाथि दया गर्नुहोस्। ख्रीष्ट, तपाईँले हामीलाई आफ्नो जन्मद्वारा स्वतन्त्र गराउनुभयो।
हाम्रो आत्मामाथि दया गर्नुहोस्।
आउनुहोस्, हामी हाम्रो चर्चको विश्वासको सारलाई पाठ गर्नेछौँ।
आदरणीय मण्डली परिवारहरूमा हामी प्रभु येशू ख्रीष्टको नाममा बिहिबारको दिनमा चाहिँ बिहान बिहान 5 बजे सङ्गतिमा निरन्तर आउनुहुने हाम्रो आदरणीय दिदी हुनुहुन्छ सुमित्रा गुरुङ दिदीलाई म अगाडि बोलाउँदछु। हाम्रो सुमित्रा गुरुङ, हाम्रो सुमित्रा दिदीलाई म अगाडि बोलाउँदछु। हामीलाई सानो मायाको चिन्ह दिनुको लागि हाम्रो एल्डर हाम्रो सनबहादुर दाईलाई म अगाडि बढाउँछु। उहाँले आएर चाहिँ यो सानो मायाको चिन्ह दिनको लागि सहायता गर्नुहुनेछ। हुन्छ, यो चाहिँ बिहान बिहिबारको दिनमा हामी सधैँभरि बिहिबारको दिनमा हामी सङ्गति गर्दछौँ, दिदीबहिनी सङ्गति। यो चाहिँ 5 बजे उहाँ चाहिँ निरन्तर बिहिबारको दिनमा उपस्थित हुनुहुन्छ। उहाँलाई म यो मायाको चिन्ह दिन चाहन्छु। ताली बजाइदिनु होला सबैजनाले। हुन्छ, धन्यवाद। ल, धन्यवाद। ल, धन्यवाद। सुनिता दिदी, हुन्छ, धन्यवाद छ हाम्रो आदरणीय एल्डर हाम्रो दाईलाई धेरै धन्यवाद। अनि त्यसै गरिकन हामीलाई बिहिबारको दिनमा हामी बिहान 11 बजे चाहिँ हामी निरन्तर दिदीबहिनी सङ्गति गर्दछौँ। त्यसमा निरन्तर आउनुहुने हाम्रो साइली आमा हाम्रो अगाडि आइदिनुहोस्। हाम्रो साइली आमा गुरुङ हाम्रो अगाडि आइदिनुहोस्। साइली आमा, तपाईँ निरन्तर दिउँसो 11 बजेको समयमा सधैँभरि सङ्गति आउनुहुनेछ। तपाईँलाई सानो मायाको चिन्ह तपाईँलाई हामी दिन चाहन्छौँ। हुन्छ, हाम्रो साइली आमालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। उहाँ निरन्तर सङ्गतिमा आउनुहुन्छ। उहाँ चाहिँ परमेश्वरमा एकदमै अगाडि बढ्दै हुनुहुन्छ। उहाँलाई अझै उत्साहको लागि यो मायाको चिन्ह दिन चाहन्छु। बसिरहनुहोस्, बसिरहनुहोस्। अनि त्यसै गरिकन अर्को हाम्रो महिनाको एक हप्तासम्म उपवास सङ्गति हुँदछ। त्यसको लागि पनि निरन्तर आउनुहुन्छ, एक दिन पनि नछुटाइकन आउनुहुन्छ। हाम्रो शुभधानी गुरुङ हाम्रो आमा आइदिनुहुन्छ अगाडि। शुभधानी गुरुङ उहाँ पनि एकदमै परमेश्वरमा अगाडि बढ्दै हुनुहुन्छ। उहाँले आफ्नो भाषा मात्र बोल्नुहुन्छ, तर उहाँ चाहिँ हामी सँगसँगै रहेर उहाँ चाहिँ एकदमै प्रार्थनामा अगाडि बढ्दै उहाँ चाहिँ अगाडि बढ्नुभएको छ। ताली बजाइदिनु होला सबैजनाले। त्यसै गरिकन हाम्रो साइली हाम्रो शुभदानी आमालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरिकन हामी डाँडाको प्रार्थनामा गएर चाहिँ हामी त्यहाँ खेल खेलेका थियौँ। हामी एकदमै रमाइलो गरेका थियौँ। त्यहाँ पहिलो हुनुभएको हाम्रो रूपा भट्टलाई म अगाडि बढाउन चाहन्छु। उहाँलाई सानो मायाको चिन्ह दिएर हामी उहाँलाई अनि अझै पनि उत्साहको लागि हामी यो मायाको चिन्ह दिन चाहन्छौँ। अनि त्यसै गरिकन हामी अहिले आमा दिदीबहिनीहरू एकदमै नाचगानमा अगाडि बढिराख्नु एकछिन, एकदमै अगाडि बढिराख्नु भएको छ हाम्रो आमा दिदीबहिनीहरू पनि। अनि गएको समय तिजको समयबाट अहिलेसम्म हाम्रो आमा दिदीहरू एकदमै नाचमा पनि अगाडि बढिराख्नु भएको छ, हामीलाई सिकाइराख्नु भएको छ। हाम्रो सुनिता बहिनीलाई पनि म अगाडि बढाएर अगाडि बढाउन चाहन्छु। उहाँलाई पनि हामीले सानो मायाको चिन्ह दिएर उहाँलाई अझै उत्साह दिन हामी चाहन्छौँ। उहाँले हामीलाई धेरै राम्रो नाचहरू सिकाएर हामीलाई एकदमै अगाडि बढाउनु भएको छ। हुन्छ, ताली बजाइदिनु सबैजनाले। हुन्छ, धन्यवाद छ हाम्रो आदरणीय हाम्रो दिदीबहिनीहरू एकदमै परमेश्वरमा अगाडि बढ्दै हुनुहुन्छ आत्मिक रूपमा, शारीरिक रूपमा। अनि त्यसै गरिकन यो मात्र नहोइन कि आज जबसम्म यस संसारमा रहनुहुन्छ तबसम्म उहाँहरू अझै पनि परमेश्वरमा अगाडि बढ्दै जानुहुन्छ भन्ने म विश्वास गर्दछु। हुन्छ, मेरो जुन समय चाहिँ म यहीँ राख्दछु, बाँकी समय हाम्रो सञ्चालिका नानीलाई दिनेछु।
हुन्छ, गुरुआमालाई धन्यवाद छ।
सम्पूर्ण मेरो दिदीबहिनी दाजुभाइ साथै मेरो बुवा आमा जय मसीह। अनि सानो कुरा लिएर आए म यहाँ। गुरुबाबा गुरुआमाले धेरै ठुलो त दिनु सकिनँ, सानो चिनो ल्याएको छ गुरुबाबा गुरुआमा होला।
हाम्रो आदरणीय गुरुबा, गुरुआमा र हाम्रो आमा बुवा, दाजुभाइ दिदीबहिनी र सम्पूर्ण यहाँ पाल्नुहुने टाढा नजिकबाट आउनुभएका पाहुनाहरूलाई विजय प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। Happy Christmas, Merry Christmas. धन्यवाद छ। हाम्रो क्रिसमसको शुभकामना आदान प्रदानको जुन शीर्षक रहेको छ र तपाईँहरू सबैजनालाई यो 2024 को क्रिसमसको उपलक्ष्यमा तपाईँहरू सबैजनालाई परमेश्वरले चाहिँ आशिष दिनुभएको होस् र आउँदो दिनहरूमा पनि अझै यसरी नै सहसङ्गतिमा अगाडि बढ्ने प्रभुले चाहिँ हामी सबैजनालाई चाहिँ एकता बनाउनु भएको होस्। र म छोटो मैले एक वर्ष अवधिमा केही आशिषहरू पाएको आशिषहरू चाहिँ म बाँड्न गइरहेको छु। हजुरहरूले ध्यान दिएर सुनिदिनु होला। मेरो एक वर्ष अवधिको आशिष चाहिँ सबभन्दा पहिला चाहिँ मेरो परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैजनालाई क्रिसमसको शुभकामना भन्न चाहन्छु भनेर चाहिँ त्यो वचनले एकदमै उत्साह दिन्छ। आमेन। हुन्छ, म
राजकमल फादरलाई अगाडि बोलाउन आग्रह गर्छु।
ताली बजाउनु होला फादरलाई म अगाडि बोलाउन चाहेँ र सँगसँगै गुरुआमालाई पनि एकदमै हाम्रो आमा दिदीबहिनीको चाहिँ आत्मिक आमा हुनुहुन्छ, उहाँलाई आमा दिदीबहिनीहरूलाई एकदमै जोस उत्साहको साथ उहाँले डोर्याइराख्नु भएको छ। ताली चाहिँ पुगेन है हजुर हो। हाम्रो छोरी प्रिया पनि आउनु होला।
कृपया ताली बजाइदिनु होला है। त्यसै गरी एल्डर कुमार घले अङ्कललाई बोलाउन चाहन्छु।
गुरुआमालाई सानो क्यामेरा। प्रिया, प्रिया म बोलाउँछु। प्रिया,
प्रिया बहिनी कृपया अगाडि आइदिनु होला।
प्रिया बहिनी
प्रिया बहिनी।
हुन्छ, अरू नाम बोलाउनु न।
त्यसै गरी म किरण गुरुङ, एल्डर किरण गुरुङ अङ्कललाई बोलाउन चाहन्छु।
ताली बजाउनु होला
त्यसै गरी खेम अङ्कल
बाबालाई, बाबालाई।
पनि अगाडि आइदिनु होला।
हुन्छ, धन्यवाद छ दिदीलाई, धन्यवाद।
त्यसै गरी
धन्यवाद, धन्यवाद हजुरलाई, किरणलाई
त्यसै गरी रूपा
धन्यवाद। हाम्रो
घले आमा कृपया अगाडि आउनु होला।
धन्यवाद हाम्रो एल्डर कान्छा गुरुङलाई, ज्येष्ठ मातृ आमा एकदमै प्रभुमा चाहिँ एकदमै आत्मिक हुनुहुन्छ। हाम्रो कमसिङ घले आमा सायद लगभग उहाँको धन्यवाद आमा, हजुरले आशिष दिनुभयो हामीलाई, धन्यवाद आमा, धन्यवाद आमा, आशिष दिनुभयो हामीलाई। धन्यवाद। आमालाई धन्यवाद।
त्यसै गरी।
हाम्रो सम्झना बहिनीलाई धेरै धेरै धन्यवाद। कोष अध्यक्ष सञ्जीवलाई एकदमै अगाडि बढ्नुहुन्छ, प्रभुले एकदमै उहाँलाई आशिष दिनुभएको होस्। हुन्छ, म यो कार्यक्रमलाई यतिकै अन्त्यक्रम गर्दै हामी तपाईँहरू सबैजनाको बिचबाट आउनेछौँ। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। Happy Christmas, merry Christmas. धन्यवाद।
छ सबैजनालाई पनि जय मसीह। भारत। मेरो नाम सनबहादुर गुरुङ र यस बिलिभर्स इस्टर्न चर्च छहरे गोर्खाको यो चर्चको चाहिँ एउटा अगुवाको रूपमा यहाँनिर चाहिँ विश्वास गरेको प्रभु येशू ख्रीष्टमा चाहिँ विश्वास गरेर बोल्ने मौका दिनुभएको लागिमा यो हातेमालो टिभीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरिकन यस क्रिसमसको जन्म मान्ने होइन कि जन्म उत्सव मान्ने भन्ने त्यो रूपमा चाहिँ हामी क्रिसमसलाई चाहिँ मान्यता दिन्छौँ। क्रिसमसको कार्यक्रम चाहिँ जब प्रभु येशू ख्रीष्ट चाहिँ बेथलेममा जुन गाईको गोठमा जन्म लिनुभयो र उहाँलाई चाहिँ जब गाईको गोठमा जन्म लिँदाखेरि त्यहाँनिर चाहिँ एउटा ज्योतिषी र गोठालो र सँगसँगै स्वर्गदूत तिनजनाले चाहिँ उहाँलाई चाहिँ प्रभु येशू ख्रीष्टको जुन जन्म जुन गाईको गोठमा जन्म लिएको कुराहरू चाहिँ उहाँहरूले चाहिँ त्यो राति जुन ताराको सहारामा चाहिँ उहाँहरूले चाहिँ त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टको जन्म जुन चाहिँ हेर्न गएको कुराहरूलाई चाहिँ हामी विश्वास गर्ने गर्छौँ र सँगसँगै त्यही जन्म उत्सवलाई चाहिँ हामीले त्यहीलाई नै हामी मान्दै आएको कारणले गर्दाखेरि त्यो जन्म उत्सवलाई चाहिँ हामी फलो गर्दै त्यहीलाई नै हामी अगाडि विश्वास गर्दछौँ। त्यो जुन विधि विधानलाई भन्दा पनि बाइबलमा जे कुरा छ त्यही कुरालाई म फलो गरेर प्रभु येशू ख्रीष्टलाई चाहिँ म पछ्याउने गर्छु। विशेष गरिकन म अरूको सांसारिक हरेक आफन्तजन आफ्नो मान्छे अरू मान्छेको कुरामा भन्दा पनि म चाहिँ प्रभु येशू ख्रीष्टको जुन बाइबलको शिक्षाहरूलाई चाहिँ म फलो गर्ने गर्छु र अनि प्रभुमा चाहिँ त्यही अनुसारले चाहिँ अगाडि बढ्नको लागि म चाहिँ सिक्दैछु र अझै म अगाडि बढ्ने र जुन मौकाहरू चाहिँ प्रभु येशू ख्रीष्टले अझै पनि मलाई चाहिँ त्यो अनुसारले चाहिँ चलाउनु भएको छ भनेर हामी प्रार्थनामा चाहिँ त्यो अनुसारले हामी अगाडि बढिरहेका छौँ। र यति कुराहरू चाहिँ यति धेरै कुराहरू चाहिँ मलाई पनि त्यति ज्ञान छैन, म अझै सिक्दैछु। केही भन्न चाहे हातेमालो मिडिया जुन टिभी च्यानललाई चाहिँ म यो क्रिसमसको उपलक्ष्यमा एकदमै यसरी हामीलाई समय दिनुभयो, हजुरले आएर समय लिइदिनु भयो र यसको लागि म क्रिसमसको उपलक्ष्यमा चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद। जय मसीह। बारक मोर।
सबैलाई जय मसीह। मेरो नाम, म चाहिँ सेन्टा होइन, अहिलेको लागि सेन्टा भएको। मेरो नाम चाहिँ योग्री प्रधान। आजको क्रिसमसको बारेमा चाहिँ हल्का भन्नुपर्दाखेरि चाहिँ आज हामीले चाहिँ परमेश्वरको जन्मोत्सव मनाउँदैछौँ। अनि अरू चाहिँ अब हामी रमाइलो गर्नेछौँ, अगाडि जानेछौँ, अनि हल्का चक्लेटहरू बाँड्नेछौँ, अलि अलि रमाइलो गर्नेछौँ, नाच्नेछौँ, त्यति नै।